नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको क्लासिफिकेसन अफ एलिमेन्ट्समा रहेको सबसेल कन्फिगुरेसनका बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी क्लासिफिकेसन अफ एलिमेन्ट्समा रहेको इलेक्ट्रोनिक कन्फिगुरेसन, सबसेल कन्फिगुरेसन र अफबाउ प्रिन्सिपलको बारेमा हेर्दैछौँ। इलेक्ट्रोनिक कन्फिगुरेसन। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको एटम्समा विभिन्न सेल्सहरू हुन्छन्, जस्तै के यी विभिन्न सेल्सहरूमा इलेक्ट्रोन्सहरूलाई सिस्टमेटिकल्ली राख्ने कामलाई नै हामी के भन्छौँ त? इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर भन्छौँ। यसरी इलेक्ट्रोन्सहरूलाई विभिन्न सेल्सहरूमा राख्नको लागि हामीले एउटा रुल फलो गर्छौँ र त्यो रुललाई बोर एन्ड ब्युरिज रुल भनेर भन्छौँ र बोर एन्ड ब्युरिज रुललाई 2n square rule पनि भन्छौँ। Bohr and Bury rule, 2n square रुलले balance सेलमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स हामीले कति राख्न सक्छ त त्यो कुरा 2n square रुलले दिन्छ। जस्तै कि हाम्रो के सेल रहेको छ, के सेललाई principal quantum number n, small n भनेको principal quantum number n is equals to 1 ले जनाउँछ र हामीले 2n square रुलमा राख्दाखेरि 2 1 स्क्वायर भनेको दुईवटा इलेक्ट्रोन्सहरू कसमा राख्न सकिन्छ त? सबैभन्दा बढी इलेक्ट्रोन के सेलमा हामीले दुईटा इलेक्ट्रोन राख्न सक्छौँ भन्ने कुरा जनाउँदछ। एल सेलमा, एल सेललाई n is equals to 2 ले जनाउँछ भने 2n square रुलमा राख्दाखेरि 2 को स्क्वायर भन्दाखेरि कति भयो त? 8 इलेक्ट्रोन्स हुन्छन् र 8 इलेक्ट्रोन्स हामीले कुन सेलमा राख्न, 8 इलेक्ट्रोन्स हामीले एल सेलमा राख्न पाउँछौँ भन्ने कुरा यो 2n square रुलले जनाउँछ। एम सेललाई n is equals to 3 भन्छौँ, प्रिन्सिपल क्वान्टम नम्बर 3 ले जनाउँछ र 2n स्क्वायरमा राख्दाखेरि 2 3 स्क्वायर भन्दाखेरि 3 को स्क्वायर 9, 9 2 जा 18, 18वटा इलेक्ट्रोन्सहरू कुन सेलमा अट्न सक्छ, राख्न सक्छ? एम सेलमा राख्न सकिन्छ भन्ने कुरा जनाउँदछ। एन सेल, एन सेल भन्नाले n is equals to 4, यसमा कतिवटा इलेक्ट्रोन राख्न सक्छ? 4 4 जा 16, 16 2 जा 32 इलेक्ट्रोन्सहरू कुन सेलमा राख्न सकिन्छ रे? एन सेलमा राख्न सकिन्छ भन्ने कुरा 2n square रुलले जनाउँदछ। अब हामीलाई एउटा अर्को रहेको छ डुप्लेट स्टेट र अक्टेट स्टेट भनेको के हो? डुप्लेट स्टेट भन्नाले स्टेबल स्टेट हो जसमा आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन्सहरू हुन्छन्। त्यसैगरी अक्टेट स्टेट भन्नाले त्यस्तो स्टेट हो जसमा आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन्सहरू हुन्छन्। जस्तै हेलियममा कतिवटा इलेक्ट्रोन हुन्छ त आउटरमोस्ट सेलमा? दुईटा इलेक्ट्रोन हुन्छ र यो हेलियम एटमलाई, हेलियमलाई कुन चाहिँ स्टेटले सेटिस्फाई गर्छ? डुप्लेट स्टेटले सेटिस्फाई गर्छ भन्ने कुरा जनाउँदछ। त्यसै गरी अर्को इनर्ट ग्यास रहेको छ नियन। नियनमा पनि आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन हुन्छ भन्दाखेरि यो पहिले नै स्टेबल छ, यसले इलेक्ट्रोन लुज गेन गर्नु पर्दैन र यसले कुन स्टेट सेटिस्फाई गरेको छ त? अक्टेट स्टेट सेटिस्फाई गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब हामी एउटा इलेक्ट्रोनिक कन्फिगुरेसन एउटा एटमको लेखेर हेरौँ। जस्तै आर्गन, आर्गनको सिम्बल AR, यसको एटोमिक नम्बर 18, भ्यालेन्सी रहेको छ, यो इनर्ट ग्यास हो, यसको भ्यालेन्सी 0। र हामी इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्दाखेरि पहिले सेल, त्यस पछाडि नम्बर अफ इलेक्ट्रोन्स र सेल कुन कुन सेल छन् त? K shell, L shell, M shell र एन सेल गरी चारवटा सेल्सहरूमा हामी इलेक्ट्रोनलाई डिभाइड गर्छौँ, इलेक्ट्रोन्सहरू राख्छौँ। के सेलमा नम्बर अफ इलेक्ट्रोन कतिवटा इलेक्ट्रोन हटाउन सक्छ? के सेलमा दुईवटा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन के सेलमा दुईटा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन अटाउन सक्दछ। त्यसै गरी एल सेलमा 8वटा इलेक्ट्रोन्सहरू राख्न पाउँछौँ। एम सेलमा 2 + 8 कति भयो त? 10 भयो। यसमा बाँकी कतिवटा भयो? 8वटा इलेक्ट्रोन। 8वटा इलेक्ट्रोन हामीले कहाँ राख्छौँ त? एम सेलमा राख्छौँ यसरी। र यसरी डिफ्रेन्ट विभिन्न सेल्सहरूमा हामीले इलेक्ट्रोन्सहरूलाई एरेन्ज गर्ने राख्ने कामलाई नै हामी इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छौँ। त्यसै गरी तपाईँहरूले विभिन्न अरू एलिमेन्ट्सहरूको पनि इलेक्ट्रोनिक कन्फिगुरेसन राम्ररी लेख्न सक्नुहुन्छ भन्ने आशा छ। अब हामी सबसेल कन्फिगुरेसनको बारेमा हेर्दैछौँ। के हो त सबसेल कन्फिगुरेसन भनेको? हाम्रो के, एल, एम र एन सेल्सहरू जुन छ यसलाई पनि विभिन्न अरू सबसेल्सहरूमा डिभाइड गरिएको हुन्छ। र सबसेल्सहरू कतिवटा छन् त भन्दाखेरि चारवटा सबसेल्सहरू छन्, एस, पी, डी र एफ गरी चारवटा सबसेल्सहरू छन्। यी सबसेल्सहरूमा पनि इलेक्ट्रोन्सहरू म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कतिवटा अटाउन सक्दछ यसबारेमा हेरौँ। यस सबसेलमा दुईटा इलेक्ट्रोन हुन्छन् भनेर हामीले S2 भनेर यसरी लेख्छौँ। त्यसै गरी पी सबसेल, पी सबसेलमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन भनेको 6वटा इलेक्ट्रोन्सहरू हुन्छन् र यसलाई लेख्नको लागि हामी P6 भनेर लेख्छौँ। डी सबसेलमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन 10वटा इलेक्ट्रोन्सहरू हुन्छन्, 10 इलेक्ट्रोन्स, र यसलाई हामी D10 भनेर लेख्दछौँ। एफ सबसेलमा 14वटा इलेक्ट्रोन्सहरू हटाउन सक्दछ हुन्छन् र यसलाई हामी F14 भनेर लेख्छौँ। अब कुन कुन सेल्समा कुन कुन सबसेल्सहरू हुन्छन् त यसबारेमा पनि हेरौँ। हाम्रो के सेलमा एउटा मात्र सबसेल हुन्छ, एस सबसेल हुन्छ र एस सबसेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईवटा इलेक्ट्रोन्सहरू हुन्छन् र यसलाई लेख्नको लागि कन्फिगुरेसन हामी के सेललाई n equals to 1 ले डिनोट गर्छ, त्यसैले के भनेको 1। के सेलमा कतिवटा सबसेल हुन्छ? एस सबसेल हुन्छ, एस लेख्छौँ र कतिवटा इलेक्ट्रोन भयो त? दुईटा इलेक्ट्रोन हुन्छ भनेर हामी सबसेल कन्फिगुरेसन यसरी लेख्दछौँ। एल सेल, एल सेलमा सबसेल एस र पी हुन्छ र एस सबसेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ। पी सबसेलमा 6वटा इलेक्ट्रोन हुन्छन् भएदेखि एस र पी जोडेर एल सेलमा कतिवटा इलेक्ट्रोन हुन्छन् त? 8वटा इलेक्ट्रोन्सहरू हुन्छन् र यसलाई लेख्नको लागि हामी एल सेललाई प्रिन्सिपल क्वान्टम नम्बर 2 ले डिनोट गर्छ, जनाउँदछ। यसलाई हामी 2s2 2p6। L सेलमा एस र पी सबसेल हुन्छ। एसमा दुईटा इलेक्ट्रोन अटाउँछ भने पीमा 6वटा इलेक्ट्रोन्सहरू अटाउँछ भन्ने कुरा यो कन्फिगुरेसनले जनाउँदछ। एम सेल, एम सेलमा तीनवटा सबसेल्सहरू हुन्छन्, एस, पी र डी। एस सबसेलमा दुईटा इलेक्ट्रोन्स हुन्छन्, पीमा 6वटा इलेक्ट्रोन हुन्छन् र डीमा 10वटा इलेक्ट्रोन हुन्छन् र नम्बर अफ इलेक्ट्रोन्स टोटल कतिवटा भयो त? 18वटा भयो। र यसलाई कन्फिगुरेसनमा लेख्दाखेरि हामी 3s2, 3p6 र 3d10 भनेर लेख्दछौँ। एन सेलमा चारवटा सबसेल्सहरू हुन्छन्, एस, पी, डी र एफ र यसमा नम्बर अफ इलेक्ट्रोन्स एसमा दुईवटा इलेक्ट्रोन हुन्छ, पीमा 6वटा इलेक्ट्रोन हुन्छ, डीमा 10वटा इलेक्ट्रोन हुन्छ र एफमा कतिवटा इलेक्ट्रोन भयो त? 14वटा इलेक्ट्रोन भयो र जम्मा यसमा कतिवटा इलेक्ट्रोन अटाउन सक्छ एन सेलमा? 32वटा इलेक्ट्रोन्सहरू अटाउन सक्दछ। र यसलाई हामी कन्फिगुरेसनमा लेख्दाखेरि 4s2, 4p6, 4d10, 4f14 भनेर लेख्दछौँ र यो सबसेल कन्फिगुरेसन हो। अब सबसेल कन्फिगुरेसनमा विभिन्न एलिमेन्ट्सहरूको सबसेल कन्फिगुरेसन कसरी लेख्ने त यसबारेमा बुझ्नको लागि पहिले हामी अफबाउ प्रिन्सिपलको बारेमा राम्ररी बुझ्नुपर्ने हुन्छ। अफबाउ प्रिन्सिपल भनेको के हो त? अफबाउ प्रिन्सिपलले इलेक्ट्रोन्सहरू एटममा कसरी राखिन्छ त त्यसबारेमा बुझाउँदछ र अफबाउ प्रिन्सिपलका अनुसार सेल्स जसको एनर्जी कम छ ती सेल्सहरूलाई पहिले फिलअप गरिन्छ र पछि मात्र हाई इनर्जी भएका सेल्सहरूलाई फिलअप गरिन्छ भन्ने कुरा अफबाउ प्रिन्सिपलले जनाउँदछ। र यसले एउटा चार्ट पनि दिएको छ, त्यो चार्ट हेरौँ। यो चार्ट अनुसार हामीले पहिले अफबाउ प्रिन्सिपलले यो चार्ट दिएको छ। यो चार्टमा के भन्छ भन्दाखेरि पहिले सबैभन्दा लो इनर्जी भनेको 1s को हुन्छ, 1s, र 1s मा इलेक्ट्रोन पहिले फिलअप गरिन्छ। त्यस पछाडि त्योभन्दा बढी इनर्जी भनेको 2s को हुन्छ, 2s मा गएर बस्छ इलेक्ट्रोन र 2s पनि पुरै फिल भइसके पछाडि कहाँ जाने भयो त? 2p जाने भयो, 2p, त्यस पछाडि 3s, 3s पछि 3p, पछाडि 4s जाने भयो र 4s पछाडि कुन जाने भयो? 3d, त्यस पछाडि 4p, त्यस पछाडि 5s and so on. यसलाई हामी मिलाउन सक्छौँ र यो कुरा नै अफबाउ प्रिन्सिपलले दिन्छ। अब यसलाई बुझ्नको लागि जस्तै हामी क्याल्सियमको सबसेल कन्फिगुरेसनको बारेमा लेखौँ। क्याल्सियमलाई Ca ले डिनोट गर्छ र यसमा यसको कतिवटा इलेक्ट्रोन हुन्छ त? एटोमिक नम्बर 20 हुन्छ भने पछाडि यसमा 20वटा इलेक्ट्रोन्सहरू हुन्छन् र यी 20वटा इलेक्ट्रोन्सहरूलाई कसरी एरेन्ज गर्छौँ त भन्दाखेरि पहिले कुन लेख्नु पर्यो? के सेल। सबैभन्दा पहिले कुन चाहिँ सबसेल लेख्नु पर्यो? 1s लेख्नु पर्यो। 1s मा 20वटा इलेक्ट्रोन मध्ये दुईटा इलेक्ट्रोन, म्याक्सिमम एसएल सबसेलमा कतिवटा हुन्छ? दुईटा इलेक्ट्रोन हटाउन सक्छ। त्यस पछाडि 2s, 2s मा पनि इलेक्ट्रोन कहाँ जाने भयो? 2s मा जाने भयो। 2s मा पनि दुईटा इलेक्ट्रोन हटाउँछ। त्यस पछाडि 2p मा जाने भयो, 2p मा 6वटा इलेक्ट्रोन हटाउँछ। अनि 3s मा जाने भयो, 3s मा कतिवटा इलेक्ट्रोन हटाउँछ त? दुईवटा इलेक्ट्रोन हटाउँछ। कतिवटा इलेक्ट्रोन भयो त गर्नुहोस् त? 2 + 2 4, 4 + 6 10, 10 + 2 12। त्यस पछाडि इलेक्ट्रोन कहाँ जाने भयो त? 3p मा जाने भयो। 3p मा कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा इलेक्ट्रोन हटाउँछ भए। त्यस पछाडि 3p पछाडि 3d आउँदैन, किन त? 3d को इनर्जी 4s को भन्दा बढी छ र 4s को कम इनर्जी भएको कारणले हामी पहिले 4s लेख्छौँ र 4s मा कतिवटा इलेक्ट्रोन हटाउँछ? दुईटा इलेक्ट्रोन हटाउँदछ र यसरी हामी सबसेल कन्फिगुरेसन लेख्दछौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको प्रश्न रहेको छ, सोडियम र पोटासियमको इलेक्ट्रोन कन्फिगुरेसन लेख्नुहोस्। दोस्रो, अफबाउ प्रिन्सिपल भनेको के हो? र तेस्रो, तल दिएका एलिमेन्ट्सको सबसेल कन्फिगुरेसन लेख्नुहोस्। यसमा पहिलो, यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।